कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले सीमा सिल गरेसँगै सीमाको आवत जावत रोक्न झापामा सशस्त्र प्रहरी परिचालन गरिएको छ। सीमावर्ती बस्तीमा हुने अनावश्यक आवत जावत रोकी संक्रमण नियन्त्रण गर्न सशस्त्र प्रहरी सीमामा राखिएको हो, जसका कारण झापाका सीमावर्ती गाउँमा कोरोना जोखिम कम हुँदै गएको छ। झापामा सशस्त्रले 144 किलोमिटर क्षेत्रमा 40 वटा अस्थायी पोस्ट बनाएको छ। यसअघि भएका 18 वटा बीओपीबाट ती अस्थायी पोस्ट सञ्चालन भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। मनसुन सुरु भएसँगै प्रतिकूलताका बावजुद दक्षिणी क्षेत्रमा बस्ने सशस्त्र प्रहरी अहिले त्रिपालको सहारामा ड्युटी गरिरहेका हुन्। त्रिपाल पुरानो जस्ता र मकैको ढोडले अस्थायी पोस्ट बनाएर सशस्त्रले सीमामा सुरक्षा दिइरहेको छ। हावाहुरी र डुबानको प्रवाह नगरी उनीहरू निरन्तर फ्रन्टलाइनमा खटिएका छन्। गत सालको तुलनामा यसपटक अस्थायी पोस्ट र जनशक्ति कम छन्, तर विगतको तुलनामा सशस्त्र प्रहरीले प्रभावकारी काम गरिरहेको छ। विगतबाट सिक्दै यस वर्ष गत वर्षको तुलनामा अस्थायी पोस्टलाई केही दह्रो बनाउँदै अघि बढिएको सशस्त्र प्रहरीले जनाएको छ।
हामीले सुरुका अवस्थामादेखि नै यो कुरालाई अलिकति सचेतना कि गत वर्षको सिकाइले सुरुको अवस्थादेखि नै हामीले बनाएका एफओपीहरूलाई अलिकति दर्बिलो तरिकाले निर्माण गरेका छौँ र एफओपी मात्रै नभएर बनेका पोस्टहरू पनि कम्तीमा 3 देखि 4 जना मान्छे 24 घन्टा बस्न सक्ने अवस्थामा चाहिँ हामीले निर्माण गरेका छौँ। र पनि अहिले बर्सातको सिजन भएको कारणले गर्दाखेरि कतिपय अब झापाको तल्लो बेल्ट, दक्षिणी बेल्ट चाहिँ अलिकति जमिनी सतह एकदम गहिरो भएको हुनाले पानीको जम्ने अवस्था धेरै ठाउँमा नै छ र कतिपय ठाउँमा खोलाका किनारमै पनि अवस्थित हाम्रा जति पोस्टहरू छ तिनीहरूलाई चाहिँ हामीले विस्थापित गरेर त्योभन्दा अलिकति सुरक्षित ठाउँमा चाहिँ राखेका छौँ।
सिमानामा रहेका भारतीयले सहजै नेपाल प्रवेश गर्न नपाउँदा सीमावर्ती गाउँ महामारीबाट केही हदसम्म जोगिएको र सीमावासीले सुरक्षित महसुस गरेको स्थानीय बताउँछन्।
अहिले त धेरै राम्रो नि, हामीले त प्रहरी हुँदा त यहाँ सशस्त्र आएर बस्दा हामीले ढुक्क छ, केही यस्तो घटना अप्रिय घटना पनि घट्दैन। अनि प्राय मान्छे पारीबाट आउन डराउँछ, चाहे 2 जना बसो 4 जना बसो, यहाँ एउटा टहरा बनाएर बसेछ उनीहरू डराउँछ। प्लस हामी आफै सतर्क छौँ, आफ्नै गाउँने मान्छेहरू हामी आउन दिएको थिएन पहिला, प्लस उहाँहरूले आएर हामीलाई धेरै हेल्प गर्दैछ।
गत सालभन्दा यसपटक सीमावासी केही सतर्क भएका छन्। सीमामा स्थानीयकै सक्रियतामा सीमा निगरानी समिति बनाइएको छ। उनीहरूले पनि नेपाल भारत सीमामा हुने अनावश्यक आवत जावत रोक्न सशस्त्र प्रहरीलाई सघाइरहेका छन्। गत वर्षको तुलनामा यस वर्ष स्थानीयमा आएको चेतनाका कारण सशस्त्र प्रहरीलाई पनि काम गर्न सहज भएको छ।
पहिलोको अब तुलनामा पहिलो कोरोनाको उसमा गत साल पनि म यहीँ नै थिएँ। अहिले पहिलेको तुलनामा अहिले हेर्दाखेरि जनतामा एउटा सचेतना पनि फैलिएको हुनसक्छ र भारतीय समकक्षीहरूसँगको समन्वयले को कारणले पनि हुनसक्छ। यो त्यस्तो आवत जावतको परिस्थिति चाहिँ अहिलेसम्म छैन र जति सुरु सुरुमा जति थियो त्यो चाहिँ हामीले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेर इन्डियाबाट आएकोलाई इन्डिया, नेपालबाट इन्डिया जानेहरूलाई हामीले नेपालमै राखेको परिस्थिति हो।
सीमामा खटिएका सशस्त्र प्रहरीको दुःख भनिसाध्य छैन। दक्षिणको होचो भूभाग सानो पानी जम्दा पनि डुबान हुन्छ। यस्तो बेलामा पनि सशस्त्र प्रहरीले निरन्तर गस्ती गरिरहेका छन्। यस्तो अवस्थामा राज्यले फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मीको मनोबल उच्च पार्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा।